परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे खालको सपनाहरू देखाइएको थियो, परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे आश्वासनहरू देखाइएको थियो, दलितहरूलाई जे कुराहरू राखिएको थियो, दलितलाई जे कुरा भन्न खोजिएको थियो वा दलितहरूलाई हिजो जे घोषणापत्रबाट दलितलाई पठाइएको थियो, जे कुरा दलितको बिचमा हिजो राखिएको थियो, जे कुरा राखेर माओवादीको जनमुक्ति सेनादेखि काङ्ग्रेसको मुक्ति सेनासम्म दलितलाई बनाएर लडाइएको थियो, जे को लागि दलितलाई बलिदान गर्न पठाइएको थियो, जे परिवर्तन भइसक्दा पनि आज दलितले नपाएको कुरा के हो? यही हो दलितलाई खै भनेर हामीले सोधेको कुरा यही हो। सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्म दलितलाई खै भनेर हामीले सोधेको हो। सभापति भनेको अहिलेको राजनैतिक दलभित्र दलितहरूले नेतृत्व पाउने कि नपाउने? काङ्ग्रेसमा दलितहरूले नेतृत्व गर्न पाउने कि नपाउने? एमालेको नेतृत्व दलितले गर्न पाउने कि नपाउने? माओवादीको नेतृत्व दलितले गर्न पाउने कि नपाउने? होइन, हामीले नेतृत्व नपाउने हो भने कहिलेसम्म तिम्रो दास भएर, तिम्रो लास भएर, तिम्रो बुटमुनिको जिन्दगी बिताउने भन्ने कुरा हामीले सोच्ने बेला आयो कि आएन? थारूले लड्यो, थारूले पायो। मधेसीले लड्यो, एक मधेस एक प्रदेश बनाएर आफ्नो छुट्टै सरकार बनाएर मधेसी बसेको छ। यहाँको जनजातिको स्तर कहाँ छ? यहाँको गैर दलितको स्तर कहाँ छ? तर दलितको स्तर कहाँ छ? आज हामीले हेर्नुपर्छ कि पर्दैन? हामीले सोच्नुपर्छ कि पर्दैन? यही कुरा सोध्न आएको हामी, यही कुरा भन्न आएको हामी, यही कुरा सुनाउन आएको हामी, यही कुरालाई हामीले स्पष्ट रूपमा भन्नुपर्छ। सभापति भनेको पार्टीभित्रको व्यवस्था के हो? राष्ट्रपति भनेको यो व्यवस्थाका शासकीय स्वरूपभित्र दलितहरूले प्रवेश गर्न पाउने कि नपाउने? यहाँको शासन सत्ताभित्र दलितहरू राष्ट्रपति बन्न पाउने कि नपाउने? यहाँको उपराष्ट्रपति दलित बन्न पाउने कि नपाउने? यहाँको प्रधानमन्त्री दलितले कहिले पाउने? यहाँको सेनापति दलितले कहिले पाउने? जङ्गी अड्डाको नेतृत्व गर्न एउटा कामीको छोरा आर्मीको चिफ बन्न पाउँदैन भने त्यो आर्मी नेपालको आर्मी हुन सक्छ कि सक्दैन? एउटा दलितको छोरो नक्सलको प्रहरी हेडक्वार्टरको चिफ बन्न पाउँदैन भने हाम्रा दाइभाइहरूलाई दिनभरि यसरी यहाँ अरेस्ट लगाएर, दिनभरि यहाँ चाहिँ च्यातिएको मोजा लगाएर, दिनभरि चाहिँ राम्रोसँग खाना पनि लाउन पनि नदिएर हाम्रा दाइभाइलाई ड्युटी बनाएर, हाम्रो दाइभाइलाई सलाम हान्न मात्र लगाएर यिनी चाहिँ त्यहाँभित्र बसेर चाहिँ रजगज गरिरहने भन्ने हुन्छ। प्रहरीको नेतृत्व हामीले पाउनु पर्दैन, सशस्त्रको नेतृत्व हामीले पाउनु पर्दैन, यहाँका गुप्तचरहरूको नेतृत्व हामीले पाउनु पर्दैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व हामीले पाउनु पर्दैन। यसो म हेर्छु अझै पनि यहाँ साथीहरू, यसो सुन्छु म, सबै दलितहरूले मात्र खाए। धेरै कुरा त तपाईँहरूले हाम्रो सामाजिक सञ्जालबाट हेरिसक्नु भएको छ। आज म यसरी बोल्न थालेको 4 वर्ष 6 महिना भइसक्यो। रात दिन हामी यसरी गरी बोलिरहेका छौँ, यसै गरी सुनाइरहेका छौँ। मान्छेहरू चाहिँ फेरि यहाँबाट दलित मात्र खाएको देख्छन्, दलित मात्र लगेको देख्छन्। त्यसैले यहाँको शासकीय व्यवस्थाभित्र दलितहरूले सामूहिक रूपमा प्रवेश पाउनुपर्छ। आर्मीमा हाम्रा केटाहरूलाई सामूहिक रूपमा प्रवेश दिने कि नदिने? यहाँका प्रहरीमा हाम्रा दलितहरूलाई सामूहिक प्रवेश गर्न दिनुपर्छ कि पर्दैन? यहाँको निजामती सेवामा हाम्रोभन्दा कम जनसङ्ख्यामा रहेका एउटा जातलाई चाहिँ 90% चाहिँ खाइरहने, दलितहरूलाई चाहिँ दुईजना दलितहरूलाई चाहिँ सिंहदरबारभित्र राखेर ब्युरोक्रेसीले कब्जा गर्न मिल्छ कि मिल्दैन? यसका विरुद्धमा बोल्ने कि नबोल्ने? यो भन्दै गर्दा मान्छेहरू हामीलाई भन्छन् दलितहरूसँग क्षमता छैन, योग्यता छैन, विज्ञता छैन। हामीले यति मात्रै हो, 3 फिटको मान्छेलाई पुलिस गर भनेका छैनौँ हामीले पनि, नपढेका मान्छेलाई सेक्सन अफिसर बना भनेका छैनौँ हामीले पनि। तिमीले राख बार कति राख्नुपर्ने हो, हामीले कति नाग्नुपर्ने हो, हामी तयार भएर आएका छौँ। हामी त परीक्षा दिन तयार भएर आएका छौँ, हामी आर्मीको नेतृत्व गर्न तयार भएर आएका छौँ, पढेर आएका छौँ, लेखेर आएका छौँ, बुझेर आएका छौँ, यो संसार अध्ययन गरेर आएका छौँ। मान्छेहरू मलाई यसो भन्छन् दलितको क्षमता छैन, योग्यता छैन, विज्ञता छैन। यसो साथीहरूमा चाहिँ यसो सुन्छु म साथीहरूलाई, यिनले छुट्टै के योग्यता त्यस्तो हासिल गरेर आएछन् त यिनले। अहिले यसो एक दुईजना मेरै सँगै पढेका साथीहरू सिडिओ भएको छन्, कोही साथीहरू डिएसपी भएर अहिले पनि ड्युटीमा हुनुहुन्छ। त्यो र म दैलेखको कालीमाटी स्कुलमा एउटै ढुङ्गा ओछ्याएर पढाए हो। हामीलाई पनि त्यही लोके मास्टरले पढायो, त्यसलाई पनि त्यही लोके मास्टरले पढायो, हामीलाई पनि त्यही गणेश सार्की सरले कहरा सिकाउन्, त्यसले पनि फेरि त्यही गणेश सार्की सरले नै कहरा सिकाउन् त्यसलाई पनि। तर त्यसले छुट्टै के त्यस्तो शक्ति आर्जन गर्यो त्यो चाहिँ पाउने, हामीले चाहिँ नपाउने। अहिले पनि यसो हेऱ्यो भने म 7 चोटि पुलिसको सिपाही फालिएको हुँ म। यसो मान्छे आँखा छड्की भएको मान्छे भोलिपल्ट नाम निस्किएको छ। हामीले जे नाग भन्यो त्यो नागेको छ। म अहिले त नाग्दिउँला भन्ने लाग्छ भने 12-15 वर्ष पहिला त म यसै पनि नाग्ने थिएँ, फेरि म अहिले पनि नाग्न सक्छु त्यो। तर आँखा छड्के भएको पुलिस भइहाल्ने, औँला कुटे भएको पुलिस भइहाल्ने, तर हाम्रो हाइट पुगेको छ, वेट पुगेको छ। आफ्नो मान्छे ठाउँमा नहुँदा हाम्रो हाइट पुगेन, हाम्रो वेट पुगेन, त्यसरी हामी विचलित भएर बस्नु पर्यो। त्यसकारण हामी आउनु पर्यो। मैले अस्ति सामान्य गृहमन्त्री प्रधानमन्त्रीजीलाई गृहमन्त्रीजीलाई पनि त्यही भनेको, मलाई 7 चोटि पुलिस नफालिदिएको भए म प्रहरीको सिपाही भएर खान्थेँ होला, म प्रहरीभित्रै बस्थेँ होला, तर तपाईँहरूलाई सिपाही बन्न नदिएको आज यो घाँडो त तपाईँलाई आइलाग्यो नि। त्यो घाँडो त अगेन्द्र सुना त्यति सजिलै छोड्दैन, भाग्दैन त्यति सजिलै। तिमीले नेल लगाइदिने हो, म नेल लगाएर आइसकेको छु।
राख्ने कहाँ हो राखिदिइहाल, बाहिर भात खाए पैसा दिनुपर्छ, भित्र भात खाए पैसा दिनु पर्दैन, मलाई केही पनि आपत्ति छैन। हाम्रो जागिर जाला छैन, सरुवा बढुवा रोकेला छैन, भोलि मलाई डिआइजी हुन पनि छैन, प्रधानमन्त्री हुने लोभ पनि छैन। राख्ने हो भने कुन चाहिँ कारागारमा राख्ने हो त्यो फिक्स गरेर हामीलाई पठाइदिए हुन्छ। हामीले यो कुरा भनेर आइसकेका छौँ। त्यसैले यहाँको नेतृत्वभित्र मैले फेरि पनि भने, प्रत्येक साथीहरू जहाँ रक्सी चुरोट बिडी सुर्ती स्याम्बर सबै कुराहरू छोडेर, गलत कुराहरू छोडेर बन्ने तयारीमा लागौँ। 84 आउँदैछ, त्यसका कुरा फेरि केही समय पछाडि म तपाईँको बिचमा राखौँ। सबै साथीहरूले कुरा बुझ्नुपर्छ। सबै साथीहरूले यसको सङ्केत बुझ्नलाई म सबै साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। राष्ट्रपति भनेको यो समग्र व्यवस्थाभित्र दलितहरू जाने कुरा हो, दलितहरूले नेतृत्व गर्ने कुरा हो, दलितहरूले एउटा आत्मसम्मान पाउने कुरा हो। सेनापति भनेको मैले अघि भनेको जस्तो यो समग्र व्यवस्थाभित्र यहाँको आर्मी प्रहरीभित्र दलितहरूलाई नेतृत्व गर्न दिनुपर्छ। पशुपति भनेको मैले फेरि पनि भने यहाँको धर्मको नाममा यहाँको विभिन्न धर्महरू देखाएर हामीलाई गरिने विभेद, हामीलाई गरिने अन्याय, हामीलाई गरिने अत्याचार चाहिँ बडो यो फरक खालको छ। हामीलाई धर्मको नाममा गरिएको विभेद त्यति सजिलो छैन, हाम्रो धर्मको नाममा गरिएको उपेक्षा र घृणा त्यति सजिलो छैन। प्रत्येक गाउँमा यसो, प्रत्येक जिल्लामा यसो गयो भने हामीले यसो हेर्छौँ, एउटा गाउँ एउटा चाहिँ प्रत्येक जिल्लाको सदरमुकामको यसो संरचना यसो सम्झियो भने माथि बजारभन्दा माथि एउटा थुम्को हुन्छ, एउटा डाँडो हुन्छ, त्यहाँ चाहिँ मन्दिर हुन्छ। प्रायः सबैको सदरमुकाममा तराई बाहेक सबै एउटा थुम्को हुन्छ, त्यहाँ चाहिँ मन्दिर हुन्छ। अनि तल फेरि खोला हुन्छ, सदरमुकाम जानुभन्दा पहिला चाहिँ तल खोला आउँछ, फेरि प्रायः डाँडामा हुन्छ सदरमुकाम, खोलामा चाहिँ घाट हुन्छ। त्यो खोलाको मसान घाटदेखि पशुपतिको सुनको घाटसम्म पनि फेरि यो घाटसम्म एउटै मान्छे बसिया छ, फेरि एउटै जातको मान्छे बसिया छ। मैले यसो अस्ति सोधेँ, सबैभन्दा यो पशुपति क्षेत्रमा सबैभन्दा बढी दलितहरूलाई अन्याय गरेको, अत्याचार गरेको सबैभन्दा ठुलो चाहिँ त्यो हिन्दूहरूको बडो चाहिँ एउटा आदर्शको केन्द्र। मैले यसो त्यहाँ गएँ बुझेँ यिनीहरू के मन्त्र भन्दा रहेछन् भने बडो पावरफुल मन्त्र हो यो, बडो पावरफुल मन्त्र हो यो, पावरफुल मन्त्र भने के रहेछ भने। अनि मलाई यसो चाहिँ सुन्न पठाएँ, मैले त्यहाँ यसो सुने, ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम रुवारुकमिव बन्धनम मृत्योर्मुक्षीमामृतात् भन्दा रहेछ। अनि यो के हो भनेको मैले यसो भने, अनि मलाई उसले चाहिँ यसो भन्यो, त्रिनेत्रधारी शिव मृत्यु र मोक्षको यो जिन्दगीबाट, यो गोलचक्रबाट मलाई चाहिँ मुक्ति देऊ भनेर भने रहेछ। अनि यही कुरा आम मान्छेले बुझ्ने गरी किन नभने भने त्यो त कमाइ खाने भाँडो रहेछ फेरि यो त। ओम त्र्यम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनम यसो भनेको छ, ओम स्वाहा स्वाहा भन्दै स्वाहा पारेको छ हामीलाई। यो ढङ्गले स्वाहा पारेको कुरा त सत्य हो नि त, यो कुरा भन्नुपर्छ। अनि मैले भने शिवले चाहिँ, अनि शिवजीले चाहिँ महादेवले चाहिँ साँच्चीकै चाहिँ यसरी नै महादेवको भाषा चाहिँ के थियो त फेरि यही संस्कृति नै थियो कि हिन्दीमा बोलेको थियो कि इन्डियातिरबाट आएको भए हिन्दीमा बोल्यो होला मेरो महादेवले, इङ्ग्लिसमा बोलेको थियो कि वा सत्यको भाषा हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ, यो कुरा हामीले भन्नुपर्छ। मैले यसो त्यति बेला भने, मैले त्यहाँका साथीहरू केही यसो साथीहरू त्यहाँ बस्नु भएका केही जोगी केही चाहिँ सन्यास लिएर साँच्चीकै ब्रह्मको ज्ञान प्राप्तिमा हिँडेका सन्यासीहरूलाई मेरो भन्नु केही पनि छैन, तर यसरी गाँजा खाएर बसेका सन्यासीहरूलाई चाहिँ मेरो भन्नु छ। अहिले पनि भन्नुपर्ने यही छ। म यसो देख्छु पशुपति आसपासतिर सबैभन्दा बढी चाहिँ गाँजा खाएर भाङ खाएर ल्याङ परेर बसेका देख्छु म त्यतातिर अहिले पनि साथीहरू। अस्ति पनि यहाँ हाम्रो आन्दोलन भयो, दुई चारजना साथीहरू गाँजा बचाऊ राजा बचाऊ भन्दै आउनुभयो अस्ति पनि साथीहरू। मैले पनि भने फेरि त्यहाँ म पनि राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, राजा ल्याउनुपर्छ भन्ने पक्षमै छु म पनि, तर राजा चाहिँ ल्याउँदा दलित राजा ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ छु भने मैले उहाँहरूलाई। देशमा राजा ल्याउनु पर्छ, देशमा राजतन्त्र आउनै पर्छ, तर दलितलाई चाहिँ राजा बनाएर नारायणहिटीमा राख्नुपर्छ, हामी पक्षमै छौँ। हामीले यही भन्यौँ भने हामी काङ्ग्रेसमा मिसिन पनि तयार छौँ, तर काङ्ग्रेसको पार्टीको नाम चाहिँ दलित पार्टी काङ्ग्रेस भनेर राख्नुपर्छ भन्यौँ हामीले। हामी एमालेमा मिसिन्छौँ, एमालेको नाम पनि दलितबाटै राख्ने भए हामी पनि हुन्छौँ। हामी माओवादीमा मिसिन्छौँ, तर दलितकै नामबाट माओवादी बन्छ भने हामी पनि माओवादीमा जान्छौँ भनेर भन्यौँ हामीले। अहिले त्यहाँ धेरै साथीहरू आउनुभयो, पछि प्रहरीले भाटा हान्यो। मलाई पहिले साथीहरू आएर तपाईँ अलिकति बोल्नु अलिक चर्को स्वरले बोलिदिनु पर्यो भनेर अनुरोध गर्न आउनुभयो केही साथीहरू, गाँजा ल्याउनुपर्छ राजा ल्याउनुपर्छ भन्ने साथीहरू। पछि प्रहरीले भाटा हानेपछि खुट्टा खम्च्याउँदै जानुभयो, अघि आउनुहोस् भने तपाईँ आउनु भएन भनेर उहाँले भन्नुभयो। मैले भने तपाईँले हामीलाई हिजो गाउँमा अछुत भनेर छुट्टै राख्नुभयो, हामी दलितहरू आज पनि अछुत भएर बसिरहेछौँ, यहाँ छुट्टै बसिरहेछौँ। आखिर भात खाए पनि कुटाइ खाए पनि खाना त खाने नै हो फेरि। हिजो भात खाँदा चाहिँ हामीलाई छुन नदिने, आज कुटाइ खाँदा चाहिँ हामी तिमीसँग छुइन किन जाने? होइन, भात खाए पनि कुटाइ खाए पनि तपाईँ एक्लै खानुहोस्, हामी अछुत हामी छुट्टै बस्छौँ भन्यौँ हामीले। हामी तिमीले भात खाँदा छुन नदिने हो भने पुलिसको कुटाइ खाँदा चाहिँ हामी साझेदार बन्न जाँदैनौँ। हामी इमान्दारितापूर्वक बस्यौँ र हाम्रो दिन आउँदैछ भनेर हामीले भन्यौँ। पशुपतिको प्राङ्गणमा उभिएका जोगीहरूलाई पनि देखेर मैले यसो भने, पशुपतिका जोगीहरूले यसो हेऱ्यो भने कसको नाममा भन्यो, शिवजीको नाममा, महादेवको नाममा भने पा पा सुल्पा तानेर बसेका हुन्छन्। साँच्चीकै कहीँ कतै महादेव रहेछन् भने यो संसारमा मरेपछि स्वर्ग रहेछ भने म चाहिँ विश्वास गर्दैन फेरि। तर कहीँ कतै भगवान्बाट भेटियो भने महादेव चिम्टा समातेर बसिया भेटियो भने चाहिँ यही जोगीहरूलाई पहिला सुरुमा ढाडमा त्यही चिम्टाले हान्छन् होला यिनलाई फेरि। भन् तैँले आजसम्म पशुपतिमा बसेर कसको नाममा गाँजा खाइस् तैँले आजसम्म? घर छोडेर हिँडेको छ, जोगी बनेर हिँडेको छ, बाको नाममा खान पनि भएन, आमा नाममा खान भएन, जोगी भएर हिँडेको छ। कसको नाममा उधारो गाँजा खाइस् भन्दा शिवजीको नाममा उधारो गाँजा खाएर आएको छ। सारा शिवजीको नाममा चाहिँ पशुपतिमा उधारो गाँजा बिक्री भइरहेछ हो, शिवजीको नाममा भनेको छ, गाँजा तानेको छ। त्यही भएर मरेपछि पनि चिम्टाले ढाडमा खाने काम दलितले चाहिँ गर्न हुँदैन। फेरि यो कर्म पनि गतिलो कर्म होइन भन्ने कुरा हामीले भन्नुपर्छ। त्यसैले सबै धार्मिक स्थलमा धार्मिक स्थलको नाममा हामीलाई गरिएको विभेद, हामीलाई गरेको अन्यायको विरुद्धमा पनि एकचोटि दलितहरूले सचेतनापूर्वक भन्नुपर्छ, आफूमाथि भएको अन्याय र अत्याचारका विरुद्धमा भन्नुपर्छ। यो कुरा सबैले राख्नुपर्छ। अहिले यसो भन्यो भने मान्छेहरू अहिले बजारमा यसो सुन्छु, यो आरक्षणका कुराहरू गर्यो भने, दलितहरूको सहभागिताका कुरा गर्यो भने यो दलितहरूले चाहिँ सबैले चाहिँ दलित मात्रै खाए भन्ने अवस्था चाहिँ बनेको छ। अहिले यसो आरक्षण चाहिँ यो दलितलाई दिने कि नदिने भन्ने अलि माथिबाट हेऱ्यो भने चाहिँ कहिले पनि दलितले नेतृत्व गर्न पाएको छैन, आर्मीको नेतृत्व गर्न पाएको छैन, प्रहरीको नेतृत्व गर्न पाएको छैन, यहाँको ब्युरोक्रेसीको नेतृत्व गर्न पाएको छैन, नेतृत्व तहमा त दलितहरू कहिले पुगेका छैन। तर जहिले पनि मेरो यसो भन्न गयो भने त्यहाँभित्र चाहिँ दलितहरूले मात्रै आरक्षणका कुरा गरे भन्ने हुन्छ। यो आरक्षणको कुरा गर्दा अहिले राजनीतिक दलहरूको प्रतिनिधित्व उनीहरूको चाहिँ भाषाले मलाई एउटा चाहिँ बडो अचम्म लाग्छ। म तपाईँहरूलाई एउटा सानो एउटा कहानी सुनाउँछु। म तपाईँलाई एउटा कहानी के सुनाउँ भने, एउटा गाउँमा सबैभन्दा कन्जुस मान्छे बस्ने रहेछ। हुन्छ, एकछिन पानी नखाउँ, एकछिन छोडिदिउँ, एकैछिन छोडिदिउँ। अब तपाईँलाई म भनौँ, 45 दिन भयो आज मैले दिनमा पिसाब नफेरेर बसेको। तपाईँ एक दिन पानी नखानुहोस्, त्यहाँ माइतीघर मण्डलमा पानी खायो भने पिसाब लाग्छ, कहाँ जाने पिसाब हेर्नु? 45 दिन भयो पिसाब नफेरेर बसेको हामी। त्यसैले एक दिन पानी नखान र एक दिन पिसाब नफेर्न म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। यहाँबाट आन्दोलन यति सजिलै पनि हुँदैन। यसो साथीहरू चाहिँ भन्नुहुन्छ, यसो आन्दोलनमा त जाने, पुलिसले भाटा लट्ठी हान्छ कि, आन्दोलन गर्न त जाने, चाहिँ मर्न त जाने, तर सिरानी अलिक कौलो हालिदिए भए हुन्थ्यो हामी मर्ने बेला पनि भन्ने चाहिँ यो खालको हुन्छ। गोली त खाने, तर केटाकेटीलाई जस्तो सिटामोलको गोली जस्तो झोलमा पाइदिए भए खान्थे, निल्न सहिन हुन्थ्यो भन्ने खालको छ हाम्रो आन्दोलन। एकछिन झोलमा गोली खाएर आन्दोलन हुँदैन। गोली खानै परेछ भने तात्तातै खान पर्छ, फेरि गोली सिधै खान पर्छ, फेरि गोली बाङ्गो टिङ्गो सोधेर आउँदैन, फेरि आम किन आम भन्दैन, गोली आम नाम आम नाम भन्दैन। गोली खाने नै हो भने गोली खाने नै तयारी गरौँ। लड्न जान्छु, भिड्न जान्छु भन्ने 2 घन्टा गर्मी भयो भने कता जाऊँ र के गरौँ भन्ने भयो भने 45 दिनमा म भागेको आज 44 दिन भइसक्यो, म एक दिनमै भागेको। त्यसैले तपाईँहरू टाढाबाट आउनु भएको छ, एकछिन जागरुकताको साथ सुनिदिनलाई म हार्दिक अपिल गर्न चाहन्छु। एउटा गाउँमा सबैभन्दा लुच्चो मान्छे रहेछ, यो सुनाउनुपर्छ भोलि। तपाईँहरू पनि समाजको अगुवा हो, तपाईँले पनि अरूलाई सुनाउनुपर्छ। एउटा सबैभन्दा कन्जुस मान्छे रहेछ एउटा गाउँमा। त्यो कन्जुस मान्छेलाई अर्को कन्जुस मान्छेले सुनाएछ, तँ भन्दा पनि कन्जुस मान्छे चाहिँ अर्को गाउँमा छ, उतापट्टिको पल्लो गाउँमा छ भनेर चाहिँ उसलाई सुनाएछ। अनि उसलाई रिस उठ्यो, म भन्दा पनि कन्जुस मान्छे यो संसारमा कोही छ भने म त त्यसलाई एकचोटि भेट्छु भनेर चाहिँ हो कन्जुस मान्छेलाई भेट्न गयो। लुच्चो मान्छे छुच्चो मान्छे भन्छौँ नि, कन्जुस मान्छेलाई चाहिँ ऊ चाहिँ भेट्न गयो। अब भेट्नलाई त खाली हात जान भएन, भेट्न खाली हात गएर भएन, केही कोसेली लिएर जान्छु भन्यो। उसले कोसेली चाहिँ के गरायो भने एउटा खाली पेपरमा यहाँ दुईटा चाहिँ सुन्तला बनायो, यहाँ एउटा सुन्तला दुईटा सुन्तला भन्यो र त्यसलाई झोलामा हाल्यो। अब कन्जुस मान्छे हो, सुन्तला किनेर लिने कुरा त भएन। उसले एउटा व्हाइट पेपरमा चाहिँ दुईटा सुन्तलाको चित्र बनायो र यसलाई चाहिँ यसरी झोलामा हालेर चाहिँ ऊ अर्को गाउँमा चाहिँ कन्जुस मान्छे भेट्न पुग्यो। अर्को गाउँमा त्यो कन्जुस मान्छेको घरमा पुगेर उसले चाहिँ ढोका ढक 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 ढोकामा हान्यो। भित्रबाट त्यो कन्जुस मान्छेको छोरा निस्कियो। उसले भन्यो, म यो संसारमा सबैभन्दा एकजना कन्जुस मान्छे मै हुँ, मभन्दा पनि अर्को कन्जुस मान्छे हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ, को हुनुहुन्छ म चाहिँ उहाँलाई भेट्न आएको छु भन्नु। ए उहाँ चाहिँ मेरो पिताजी हुनुहुन्छ, तर अहिले उहाँ चाहिँ यो घरमा हुनुहुन्न, केही सन्देश छ भने भन्नुहोस् म छोडिदिन्छु भनेर भनेछ। होइन, मलाई भेट्न मन थियो, देख्न मन थियो, त्यसैले म उहाँलाई भेट्न आएको थिएँ।
तर उहाँलाई नभेटे पनि एउटा कोसेली चाहिँ ल्याइदिएको छु, यो दुईटा दानो सुन्तला चाहिँ उहाँलाई दिनु होला भनेर चाहिँ उसले चाहिँ त्यो दुईटा दानो सुन्तला ल्याएको व्हाइट पेपर चाहिँ त्यहाँ छोडेर निस्किएछ। अनि फर्किने बेलामा उसको त्यो कन्जुसको छोरोले पनि भनेछ, तपाईँ पनि कोसेली लिएर आउनुभयो, खाली हात म तपाईँलाई कसरी फर्काउँ, खाली हात चाहिँ म तपाईँलाई कसरी चाहिँ जान दिउँ, म पनि तपाईँलाई केही कोसेली चाहिँ राखिदिन्छु, म पनि तपाईँलाई केही कोसेली फिर्ता गर्छु भन्यो। उसले म तपाईँलाई स्याउ दिएर आँप दिएर पठाउँछु भनेछ, ल तपाईँ झोला थाप्नुहोस् भन्यो। त्यो कन्जुस मान्छेले झोला थाप्यो, उसले चाहिँ यसरी ल यहाँ आँपको रुख छ, यो आँप चाहिँ मैले तपाईँलाई हालिदिएको छु भन्यो, यसरी चाहिँ खाली हात झोलामा हालिदियो। तपाईँले पनि दुईवटा ल्याउनु भएको थियो, म पनि दुईवटा आँप तपाईँलाई ठुलो ठुलो फलाएको छ हजुर अहिले भनेर त्यो खाली हात चाहिँ झोलामा हालेर पठाइदियो। अर्को दिन बाउ आयो, बुवा तपाईँलाई भेट्न तपाईँभन्दा पनि कन्जुस मान्छे आएको थियो, ए मभन्दा पनि कन्जुस मान्छे, के भनेर गयो, के दिएर पठाइस् भन्दा मैले चाहिँ आँप दिएर पठाएँ भने। कत्रो आँप दिइस् भन्दा यत्रो आँप दिएर पठाएँ भने। अनि त्यो कन्जुस मान्छेले चाहिँ छोरालाई गालामा झापड हानेर भन्यो, म घर नभएको बेला तैँले केही न केही बदमासी गरिराखेको हुन्छस्, तैँले केही न केही बदमासी गर्छस्, आफै दिन थियो भने अलि यत्रो यत्रो दिए के हुन्थ्यो, यत्रो आँप दिनुपर्छ तँलाई। अहिलेको समानुपातिक सिस्टम पनि दिनपर्ने कागजमा छ, त्यही पनि दिने कि नदिने भनेर यहाँ छलफल भइरहेछ। पहिले दलितलाई दिने कि नदिने, दलितलाई कत्रो आँप दिने भनेर यहाँ छलफल भइरहेछ, दलितलाई दिने कि नदिने भनेर चाहिँ यहाँ बडो छलफल भइरहेछ। दिने कसैले होइन, कोहीले कागजमा काङ्ग्रेसले कागजमा लेखेर दिने, एमाले र म छु त कमरेड भनेर मुठी कसेर चेप्पै हात समातेर गरेर थम्थमाएर राख्ने, माओवादीले हामी छौँ त कमरेड भनेर मनमा एउटा मुठी पार्ने, एउटा चाहिँ बाहिर पाखुराले चाहिँ अर्को मुठी पारेर चाहिँ थम्थमाएर राख्ने अवस्था चाहिँ छ अझै पनि। तर दिने कि नदिने भन्ने कुरामा चाहिँ अझै पनि कसैले निर्कल चाहिँ निर्णय गर्न नसकिरहेको अवस्था छ। त्यसैले यहाँबाट मैले सम्माननीय प्रधानमन्त्रीलाई, यहाँबाट माननीय गृहमन्त्रीलाई वा अहिलेको सरकारलाई मैले भन्नुपर्छ, यहाँबाट मैले भन्नै पर्ने कुरा के हो, उहाँहरूले भन्नुभयो दलितको माग खै भनेको के हो भनेको अलि क्लियर बुझेन भनेर उहाँले भन्नुभएको रहेछ। म मिडियाका साथीहरूलाई र तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु।